Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यस बिहानको टाइममा हाम्रो एप जुन छ स्मार्ट जीके, त्यो एप सम्बन्धी चर्चा गर्नेछु। त्यो एपको लागि त सर्वप्रथम के गर्नुपर्छ भन्ने कुरामा जाउँ अनि त्यसपछि अन्य कुरा म तपाईहरुलाई जानकारी। यो किन हेर्न पाइन्छ भने अब भ्याकेन्सीहरू खुल्ने समय पनि भइरहेको छ र तपाईले पेड क्लासहरू त पाउनु नै हुन्छ यो एपबाट। साथै एउटा हाम्रो सेक्सन हुन्छ इक्जाम सेक्सन। इक्जाम सेक्सन तपाईले फ्री रूपमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ तपाईले यो इक्जाम सेक्सनमा गएर तपाईले हरेक दिनको इक्जाम दिन पाउनुहुन्छ। अब हामी केही दिनमा इक्जामहरू सुरु गर्छौँ। यसरी अब के होला भनेर तपाईले कुन ठिक लाग्छ त्यो गर्दै तपाईले एन्सर पाउन सक्नुहुन्छ। यो आफ्नो एन्सर चाहिँ तपाईले इमेलमा पाउनुहुन्छ। यो क्वेसन एन्सर हामी सुरु गर्न लागेका छौँ अथवा इक्जाम जुन छ त्यो इक्जाम अब आउनेछ। जस्तै यो इक्जाम तपाईले हेर्नुभयो भने जीके 100 MCQ र कम्प्युटरको लागि दुईवटा इक्जाम चाहिँ अहिले राखिएको छ। अन्य इक्जाम चाहिँ बिस्तारै तपाईले पाउनुहुनेछ र यसरी तपाईले ठिक लागेको कुरा गरेर सबमिट गर्नुभयो भने तपाईले इक्जाम सबमिट भएर तपाईको उत्तर चाहिँ तपाईको इमेलमै आउनेछ। त्यो सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। र यो एप चलाउनका लागि तपाई के गर्नु पर्यो, सर्वप्रथम भन्दा प्ले स्टोरमा जानु पर्यो। तपाई यो गुगल प्ले स्टोरमा मात्र पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईले एप्पल स्टोरमा चाहिँ पाउनु हुने छैन। अब यहाँ गएर तपाईले एउटा सर्च गर्नुपर्ने हुन्छ। सर्चमा गएर सर्च बक्समा गएर स्मार्ट जीके सर्च गर्नुहोला। स्मार्ट जीके सर्च गरिसकेपछि तपाईले भेट्नुहुनेछ स्मार्ट जीके एप। यसलाई चाहिँ तपाईले के गर्नुहोला भन्दा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले गर्नुपर्ने के हुन्छ भन्दा लगइन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईले डाइरेक्ट लगइनहरू गर्न सक्नुहुनेछ। म लगइन गरेर तपाईहरुलाई देखाइदिन्छु। जस्तै सपोज गरौँ तपाईले पहिला चाहिँ रजिस्टर गर्नुभएको छैन भने तपाईले यहाँ गएर क्रिएट पनि गर्न सक्नुहुन्छ। आफ्नो इमेल राख्ने, पासवर्ड राख्ने र क्रिएट गर्ने। जस्तै कि इमेल राख्नुहोस्, तपाईको के इमेलबाट तपाई क्रिएट गर्न चाहनुहुन्छ भनेर कुनै एउटा इमेल यहाँनिर राख्नुहोस्। अब इमेल राख्दाखेरि मैले विभिन्न इमेलबाट युज गरिसकेको हुन्छु, त्यही भएर म एउटा राखौँ यहाँनिर स्मार्ट क्यारियर एकाडेमी। सपोज गरौँ मैले स्मार्ट क्यारियर एकाडेमी 3 गरेँ। पासवर्ड कुनै एउटा चुज गरेँ मैले 1 2 3 4 5 6 चुज गरेँ। 1 2 3 4 5 6 चुज गरेँ। अब यसबाट मैले के गरेँ त 8 अक्षरको भन्दैछ भनेपछि 7 8 7 8 सम्मको चुज गरेँ भनेर मैले रजिस्टर गरेँ। अब भेरिफिकेसन मेरो केमा गयो त इमेल आइडीमा गयो। भनेपछि मैले भेरिफिकेसन कहाँ गएर गर्नु पर्यो, मेरो इमेल आइडीमा गएर भेरिफाई गर्नु पर्यो मैले कि म लिगल मान्छे हो भनेर, I am not robot भनेर तपाईको इमेलमा आएको मेसेजलाई हेर्नुपर्ने हुन्छ। अब मैले केबाट पठाएको थिएँ भन्दा स्मार्ट क्यारियर एकाडेमी 3बाट पठाएको थिएँ। भनेपछि स्मार्ट क्यारियर एकाडेमी 3मा म पुग्नु पर्यो। स्मार्ट क्यारियर एकाडेमी 3मा पुगिसकेपछि मैले के गर्नु पर्यो त 3को मेल चेक गर्नु पर्यो। यहाँनिर तपाईलाई मेल आएको हुन्छ स्मार्ट जीके अनलाइनबाट। अब यो प्राइमरीमा नआउन पनि सक्छ, जस्तै यो 21 सेप्टेम्बरको अहिलेसम्म सिङ्क भएको छैन, मैले सिङ्क गर्नुपर्ने हुन्छ। जस्तै मैले यो इमेल खोलेको थिएन मेरो मोबाइलमा भनेपछि त टाइम लाग्छ। तपाईँ हेर्नुहुन्छ भने 21 सेप्टेम्बरपछि यसमा सिङ्क भएको छैन भनेपछि कसरी देखाउँछ त, यहाँ देखाउँदैन। तपाईँलाई लाग्छ आएन, तर यहाँ के भएको भन्दा 21 सेप्टेम्बरपछि सिङ्क भएको छैन। एकचोटि राम्ररी सिङ्क हुनुपर्छ यो मेल, जुन मेल तपाईँले ढिलो गरी खोल्नु भएको हुन्छ त्यसमा, अनि बल्ल आउँछ तपाईँको मेल। अब यो आजको कुरा थियो भनेपछि अब हेर्नुहोस् यहाँनिर जब यो सिङ्क कम्प्लिट हुन्छ, आज 5:35 PM भयो, ल हेर्नुहोस् 8:28 PM को जब यो सिङ्क भयो त्यसपछि यहाँ भेरिफिकेसन कोड आयो। कतिकोमा आउँदैन भन्नुहुन्छ होइन, तपाईँकोमा सिङ्क नभएको अवस्था हुनसक्छ। त्यही भएर मेललाई त्यसरी केयर गर्नुहोला, टाइम हेर्नुहोला कहिलेसम्म तपाईँको मोबाइल बक्समा अथवा कम्प्युटरमा अथवा ल्यापटपमा सिङ्क भयो भनेर। त्यसपछि इमेल भेरिफिकेसनमा क्लिक गर्नुभयो भने इमेल भेरिफाई भइसकेको हुन्छ। तपाईँको इमेल भेरिफिकेसन भयो, यो भनेको वेबसाइटमा गयो। अब तपाईँ के गर्नुहुन्छ भने यो भेरिफिकेसन सकिसकेपछि तपाईँले गर्नुपर्ने के हुन्छ भन्दा अघि जुन हामीले इन्स्टल गऱ्यौँ हाम्रो स्मार्ट जीके एप, स्मार्ट जीके एपमा जानु पर्यो, अघिको इमेल युज गर्नु पर्यो। अब तपाईँले अघि के इमेल राख्नुभएको थियो, जस्तै मैले चाहिँ के राखेको थिएँ भन्दा smart GK smart career academy 3 राखेको थिएँ हैन, SMART smart career academy 3 sorry dummy 3 @gmail।
gmail.com। त्यसपछि मैले पासवर्ड राखेको थिएँ। पासवर्ड के राखेको थिएँ, 1 2 3 4 5 6 7 8 सम्म राखेको थिएँ। मैले अब लगइन गर्छु। लगइन गरिसकेपछि म चाहिँ के भयो त, यसमा लगड इन भएँ। लगइन भइसकेपछि अब मलाई कुनै क्लास लिनुपर्ने छ भने मैले त्यो क्लासमा क्लिक गरेर म चेक गरेर लिन सक्छु। जस्तै ट्युसन क्लासेसहरू छन्, तपाईँले त्यस्तै कुनै अब ब्याङ्किङ तयारी अथवा शिक्षक सेवा तयारी केही लिन चाहनुहुन्छ भने त्यहाँबाट लिन सक्नुहुन्छ। तपाईँहरूको मेनली इम्पोर्टेन्ट भनेको यो पेड क्लासहरूमा बढी पेडभित्रैको मात्र हुन्छ। त्यो पेडमा कसरी हुन्छ के हुन्छ त्यो पनि म तपाईँलाई एकैछिनमा देखाउने छु। मेरो अर्को आइडीबाट यो त भर्खर मैले रेजिस्टर गरेको भएर यसमा चाहिँ छैन। अब कोर्सेसहरू छन्, तपाईँले यसरी कोर्सेसहरू आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ, कुन कोर्सेस लिन चाहनुहुन्छ, तपाईँलाई मन लागेको कोर्सेस। यति धेरै कोर्सेसहरू छन् यहाँनिर, त्यो कोर्सेसमध्ये तपाईँलाई मन लागेको कोर्सेस तपाईँले खरिद गर्न सक्नुहुनेछ। यहाँ रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। तर मेनली म तपाईँलाई देखाउँछु, अब यो लगइन गर्ने सिकिसकेपछि म तपाईँलाई भिडियोहरू कसरी हेर्ने पनि देखाउँछु, त्यसपछि इक्जामको पनि सिकाउनेछु। अब हेर्नुहोस्, भिडियोहरूको लागि कस्तो भन्दा जस्तै अब मैले मेरो मेन एकाउन्टबाट म छिरेँ भने के हुन्छ भन्दा मैले किनेको कोर्सेसहरू मेरो प्रोफाइलमै देखाउँछ। मैले कुन कुन कोर्स किनेको छु भनेर कोर्सेसमा देखाइदिन्छ पुरै कोर्स। तर मैले मेरो प्रोफाइल भ्युज गरेँ भने मैले किनेको कोर्सहरू यहाँनिर देखाउँछ। सपोज गरौँ मैले एउटा कोर्स किनेको छु भन्दा कुनमा जाउँ भन्दा तपाईँहरू ल नेपाल राष्ट्र ब्याङ्क अफिसर इकोनोमिक्स अन्लीमा जाउँ। अब यहाँनिर के छ त, भिडियो छ। तपाईँले यसरी भिडियो हेर्न सक्नुहुन्छ जुन क्लास भइसकेको छ र अहिले हुन त एनआरबी अफिसरको क्लास चल्दैछ, रेकर्डेड पनि भइरहेको हुन्छ। त्यो रेकर्डेड भिडियो तपाईँले यसरी हेर्ने हो, तपाईँको मोबाइल स्क्रिनमा तपाईँले डाइरेक्ट हेर्न सक्नुहुनेछ। यो ओरिएन्टेसन छ, सरको ओरिएन्टेसन तपाईँले यसरी यो भिडियो हेर्नु, यो भनेको पेड भयो।
एकदम प्रिपरेसन गरेका साथ।
अब तपाईँले यसरी अब यो कति दिन भयो भनेर तपाईँले लास्टमा जानु भने 62 दिन भएको छ। हुन अहिले पनि मलाई लाग्छ 100वटा जतिभन्दा बढी क्लास बाँकी छ एनआरबी अफिसरको। तपाईँले यो क्लासहरू यसरी हेर्न सक्नुहुन्छ। यसमै नोट्स भनेर हुन्छ, नोट्स चाहिँ तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहीँनिर नोट्स राखिएको हुन्छ, नोट्सहरू क्लासभित्र यो किनिसकेपछि पेड क्लास हो, फेरि तपाईँले फ्रीमा मैले पाइनँ भनेर नभन्नु होला, यो चाहिँ पेड क्लास हो। पेड क्लासभित्र त्यसरी तपाईँले हेर्ने हो। नोट्स हुन्छ, लाइभ क्लास हुन्छ, इक्जामहरू राखिएको हुन्छ। अब यो इक्जाम दिन लागि तपाईँले जब होम पेजमै, जब यो स्मार्ट जीके यस्तो लेखेको हुन्छ, होम पेजमै तपाईँ जानुहोला। होम पेजमै अलिकति तल जानुभयो भने तपाईँले यहाँ इक्जाम देख्नुहुन्छ। इक्जाममा क्लिक गरिसकेपछि तपाईँको इक्जाम देखिन्छ। जस्तै तपाईँले मानौँ मैले यसमा यत्तिकै नहेरिकन क्वेसन नपढिकन मैले लगाइरहेको छु, तपाईँहरू चाहिँ क्वेसन पढेर लाउनु होला। क्वेसन नपढिकन लाउनु भयो भने तपाईँकोमा हुँदैन है, क्वेसन पढेर लाउनु होला एन्सर। मैले यत्तिकै तपाईँलाई इक्जाम्पल दिएँ। सबमिट गरेँ, मैले कति एटेम्प्ट गरेँ भन्दाखेरि टोटल मार्क्स 12, कति आयो मेरो अब्टेन मार्क्स भनेको 0। यसको रिजल्ट भनेको प्रोफाइल सेक्सनमा पनि हेर्न पाउनुहुन्छ र साथसाथै जस्तै अब म प्रोफाइल सेक्सनमा गएँ, मेरो रिजल्ट इक्जाम रिजल्ट मैले कति ल्याएँ भने यहीँ म हेर्न सक्छु। मेरो रिजल्ट चाहिँ जस्तै आजको टाइमको जाउँ, 10 बजेर 10 महिना 4 गते मैले कति ल्याएँ त 100 एम चाहिँ 5.55 ल्याएँ मैले अङ्क। यो यसरी तपाईँले ट्राई गरेको आजसम्म इक्जाम दिएको मार्क्सहरू यहाँनिर चाहिँ के हुन्छ त अपडेट तपाईँको प्रोफाइलमा भएर बसेको हुन्छ। कुन कुन दिन के के इक्जाम दिनुभएको थियो त्यसको रिजल्टहरू यहाँ लेखिएको हुन्छ, इक्जामको नाउँ पनि रिजल्ट पनि यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अन्य इनभोइसमा चाहिँ आजको नोटिसहरू अथवा अन्य केही पनि आउन सक्छ। तपाईँले आफ्नो प्रोफाइल एडिट गरेर फोटोहरू पनि राख्न सक्नुहुन्छ। यसरी अब बिस्तारै भेकेन्सीहरू पनि आउँछ, त्यही भएर सुरु हुने भएकोले आज म इन्फर्मेसन लिएर आएको छु। केही बुझ्नु भएन भने मेसेज गर्नुहोला। हस् त, धन्यवाद।